पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। हामी अब पुनः भोलि पोखरा फर्कने बाचा गर्दै हाम्रो यात्रा घान्द्रुकतर्फ अगाडि बढ्छ।
अब चाहिँ हामी घान्द्रुक चाहिँ कुन जिल्लामा पर्छ गाइजहरू? बागलुङ जिल्लामा पर्छ।
ए कास्की
कास्की नै हो। त्यही त यो कन्फ्युजन थियो, उहाँ गुरुले चाहिँ प्रश्न पार्नुभयो।
हो, बागलुङ र कास्की।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ भ्यू चाहिँ खतरा, हामी हिमालहरू चाहिँ एकदम प्रष्ट देखिने र होमस्टेहरूको चाहिँ राम्रो व्यवस्था भएको ठाउँ। अब हामी अगाडि बढ्दैछौँ। लगभग कति घन्टाको यात्रा हुन्छ गुरु हाम्रो?
ज्यादा हुन्छ, 2 घन्टा लगभग।
2 घन्टाको यात्रा हुन्छ। हामी चाहिँ अब त्यहाँ होमस्टे खोजेर राउत उहाँ हाम्रो गुरु हुनुहुन्छ, उहाँले चाहिँ आजको हाम्रो यात्रालाई चाहिँ सुरक्षित साथ चाहिँ होमस्टेमा पुर्याइदिने जिम्मेवारी लिनुभएको छ होइन। हामी आशा गर्छौँ यो जिम्मेवारी उहाँले कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ। उता चाहिँ हाम्रो विमल, मेरी बुढी रेखा, सालो उता केशव। अब चाहिँ हामी एउटा सानो टिम अगाडि बढ्दैछौँ है त गाइजहरू।
विमलले सुन्तला एकदम निरन्तर खाएको खाइछ होला दोक्लाइरह। बिहान भात कम खाएको विमलले।
पछाडिबाट
तन्दुरी रोटी भनेको चिकन तन्दुरी खानु पर्यो हामीलाई।
होइन, सिट मात्रै फोल्ड।
पोखरा बागलुङ सडक खण्डमा हाम्रो गाडी 60को रफ्तारमा गुडिरहेको छ।
हाम्रो गाडी क्रमशः समथर भूभागबाट पहाडको उकालो ओह्रालो खोँचहरूमा दौडिरहेको छ।
6700 फिट उचाइमा रहेको घान्द्रुक पुग्न कास्कीको नयाँ पुल बिर्रेठाटी
नयाँ पुल हो यो
यहीँदेखि तल लाग्ने
बजार पुगेर हाम्रो गाडी थोरै ओह्रालो झरेर पुनः उकालो निस्किन्छ।
नयाँ पुल
हामी कतातिर लाग्यौँ?
ल, नयाँ पुल है गाइजहरू, नयाँ पुल है।
डाँडै डाँडो चढ्ने हो हेर।
ए हामी यो बाटो जाने हो अब?
अँ
ए बाटो अप्ठ्यारै रहेछ नि त।
यतापट्टि बागलुङ जाने बाटो, यता घान्द्रुक जाने बाटो। कता
घान्द्रुक जानको लागि चाहिँ हामी चाहिँ
कति किलोमिटर भित्र?
यहाँबाट धेरै छैन, लसुन त्यस्तो
छैन
यहाँ चाहिँ हामी नास्ता पसलको लागि चाहिँ हामी नास्ता गर्दै यो हाम्रो गाडी।
30 किलोमिटर
स्काई साइक्लिङ, स्काई क्याफे पनि त्यही रहेछ, बन्जी जम्प, त्यो सबै एक एक।
बागलुङसम्म पुग्नु
यो पोखराबाट आउने रोड, यता यो बागलुङ जाने रोड, यता घान्द्रुक जाने रोड। बागलुङको यात्रामा हाम्रो बागलुङको एकदम प्रिय प्रेमी के हो यो?
यहाँ त गर, यो त गर्न मेरो
विमल खनाल। घान्द्रुकका लागि कहाँबाट ओह्रालो झऱ्यौँ?
के अरे पुल, नयाँ पुल।
नयाँ पुलदेखि ओह्रालो लाग्यौँ, केही बेर पश्चात फेरि उकालो।
तर खासमा ट्रेकिङ आएको भए मजा आउने रहेछ गाइजहरू यार।
वनपाखामा फुलेका रतामे गुराँसको मोहकताले हाम्रो मन चङ्गा भएको छ।
खराब सडकका कारण बीचमा केही समस्या आए पनि हामी हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ।
निकै बाटो यस्तो अप्ठ्यारो बाटो भएको कारणले झरेर अहिले यसरी जाँदैछौँ। नहान, छ्यापिन्छ छ्यापिन्छ के,
ट्राई गरौँ न यहाँ।
छ्याप्यो के।
ल
हामी घान्द्रुकको यात्रामा अहिले गाडी एकदम बाटो होइन, बाटो अप्ठ्यारो भएर हाम्रो ट्याक्सी चाहिँ अहिले हाम्रो गाडी त्यहाँनिर चिप्ल्यो, रोक्यो।
हामी हिँड्दै पैदल यात्री।
यसरी हामी जाँदैछौँ।
खराब र चिप्लो सडकका कारण बीचबीचमा हामीले हाम्रो ट्याक्सीलाई धकेलेर उकालो कटाउने प्रयास गर्दै हामी हाम्रो यात्रा अगाडि निरन्तर लगिरहेका छौँ।
ए पानी पर्यो त ल, गाडी धकलेर कटाइयो, त्यो पानी पर्यो।
नयाँ पुलदेखि करिब 8 किलोमिटरको यात्रा हामी ट्याक्सी धकल्दै, बिचमा पैदल, बिचमा ट्याक्सीको यात्रा गर्दै हामी 8 किलोमिटरको यात्रा गरिसकेपछि यहाँदेखि अगाडि हाम्रो ट्याक्सी जान नसक्ने भयो। बाटो एकदमै खराब रहेको कारण ट्याक्सी अगाडि बढ्न नसक्ने भएपछि हामी त्यहीँनिर विश्राम लियौँ।
हाम्रो गाडी आजलाई।
हाम्रो गाडी यहाँबाट माथि निस्किन नसकिसकेपछि यहाँ हामी तीव्र सोचाइमा यहाँ बसिरहेको छौँ।
आकस्मिक छलफलमा छौँ होइन।
आकस्मिक छलफलमा बस, छलफलले पनि केही निचोड निकाल्न सकेन अहिलेसम्म।
होइन, अब चाहिँ हामी कसरी जाने?
रिजर्भ बैठक गरेको थियो हाम्रो।
बैठक हुँदैछ,
गाइज, हामी चाहिँ रिजर्भ गरेको गाडी चाहिँ आएन, अफरोड कारणले निस्किन सकेन।
निस्किन सकेन।
त्यस कारण हामी चाहिँ बसमा रोकेर कम्तीमा पनि 1 घन्टा चाहिँ हामी रोकियो।
त्यसपछि हामीले बसमा 1-1.5 घन्टै कुर्यौँ,
कुरेर चाहिँ बसमा चाहिँ हामी लोकल गाडीमा चाहिँ छिरिसकेको छौँ।
मेला सेला
चोक्टा खान आएकी बुढी झर्ना डुबेर मरी भन्ने भइसकेको थियो। हामी फेरि पुग्छौँ जस्तो छ।
तर हामी गन्तव्यमा पुग्छौँ जस्तो छ। अब पानी परिरहेको छ हल्का हल्का, ठिक छ, कोही बात नहीं।
अब चाहिँ मौसम रमाइलो छ, कोही बात होइन। नेक्स्ट
फाइनल्ली हामी घान्द्रुक आइपुग्यौँ। जब घान्द्रुक आयौँ त्यसपछि ट्याक्कै पानी आयो।
यो के गर्ने मैले
बाक्लो बस्ती रहेको घान्द्रुक बस पार्कमा पुगेर हाम्रो बस रोकियो। बाक्लो घुजमुज परेका ढुङ्गे घर, ढुङ्गाकै बाटो, ढुङ्गाकै छपनी, ढुङ्गाकै स्लेट छापिएका आँगन घान्द्रुकको एउटा विशेषता रहेछ। बस पार्कबाट करिब 20 मिनेटको पैदल यात्रापछि हाम्रो बसाइ हुने भयो होटल बार घर इन घान्द्रुकमा।
यहाँ एकदम आगो बालिदिनु पानी आइसकेपछि
हल्का पानी परिरहेकोले भिज्दै होमस्टे पुग्दा 6 बजेको थियो।
बार्बिक्यू गर्दैछौँ
केमा छौँ?
घर परिवारसँगै रमाएर घर परिवारसँगै बसे जस्तै अनुभूति गराउने होमस्टे पर्यटकको रोजाइमा पर्दो रहेछन्।
हेलो गाइज, हामी भर्खर आज उठिसक्यौँ यहाँ। Good morning guys. Bimal Khanal उता एकदम उठेर विमल हेर्दैछ। गाइज हामी उठ्यौँ। अब हामी तपाईँलाई पारिपट्टिको हिमालको मनोरम दृश्य देखाउँछौँ ठ्याक्कै।
उत्तरमा अन्नपूर्ण हिमाल, पूर्वमा मोदी खोला, दक्षिणमा सार्दी खोला र पश्चिममा म्याग्दी जिल्लाको सिमानामा रहेको घान्द्रुक। गायक रामकृष्ण ढकालको गीत बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनिए जस्तै सबेरे बिस्ताराबाट चाँदी जस्तै टल्किएका हिमालमा सूर्यको किरण पर्दा देखिने दृश्यले बिहानी पखको ऊर्जा थपेको थियो। चाँदी जस्तै टल्किएका हिमाल नजिकैबाट हेऱ्यौँ, गुरुङ ड्रेसमा सजिएर बाहुन भएर गुरुङ हुनुको मजा लियौँ।
रेडी पोजिसनमा हुनुहुन्छ बनाउने क्रममा रेडी हुँदैछ।
ल guys, do subscribe, do follow, like, comment.
अब एकछिनपछि विमल गुरुङ हुन्छ। रेडी भइसक्नुभयो उहाँले ड्रेस लगाएर एकदम। के छ भनाइ जोरले?
नमस्ते। जोरले छाजालो जोरले। केशव फेलवा चाहिँ अहिले हुन्छ केशव गुरुङ। ल नमस्ते भन्दै त। ल रेडी भइसक्नु भएको छ, अब कोट लगाउन छ
अझै रेडी भएन, यहाँ बेल्ट लाउनु छ, कोट लाउनु छ।
गाइज।
हामी अहिले एकदम यो ड्रेसमा सजिएर यहाँ फोटो भिडियो भइरहेछ।
बिहानको खाजा खायौँ, वरपरको दृश्य अवलोकन गरेर हामी
अब रिटर्न टु पोखरा हुँदै हामी लाग्यौँ
ल है त, ल राम्रोसँग बस्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
ल हामी त्यो बिदाई पनि भइसक्यौँ यहाँदेखि चाहिँ होइन।
एकदम। अब हामी कहाँ जान्छौँ?
अब हाम्रो चाहिँ पोखरा चाहिँ हो अहिले डेस्टिनेसन।
Return to Pokhara. To Ghandruk गाडी चढ्यौँ हामी। हिजोको गाडी लखा थियो, आज बसमै हामी यात्रा गर्दैछौँ गाइज। हामी यता
घान्द्रुकदेखि फर्कने क्रममा हामी नयाँ पुल हुँदै बागलुङ पोखरा सडक खण्डमा हामी पोखरातर्फको गन्तव्य तय गरिरहेका छौँ। बाटोमा खाना खाइसकेर हामी पुनः पोखरातर्फको यात्रा हाम्रो निरन्तर अगाडि बढ्दैछ।
यो चाहिँ
हावा घान्द्रुकबाट चाहिँ हामी खसेको झरेको
रहेछौँ हामी। यतापट्टि हामी आएको गाडी।
घान्द्रुकबाट खस्ने गर्दा भनेर हालेको
घान्द्रुकको यात्रा कस्तो भयो त तपाईँहरूको, ल बताइदिनुहोस्।
एकदम रमणीय।
रमणीय भयो। तर एउटा त्यो हाम्रो के घर रे क्या के
डाँडा गाउँ।
अरे घर के थियो, बार घरदेखि बाहिर निस्किन पाएनदेखि त्यही बार घरभित्रै हामी चाहिँ इन्जोय गऱ्यौँ।
बार घरै बसे जस्तो फिल हो।
यो त जे पनि बोल्छ कि फेरि बोल्दा बोल्दा झ्याउ लाग्यो बन्द गरेर।
त्यसपछि हामी इन्जोय गऱ्यौँ त्यहाँदेखि।